केही छैन यसलाई। अब बिस्तारै अब हामी पूर्वपट्टि फर्केर बस्छौँ। हजुर, म सूर्य मन्त्र लगाइहाल्छु। त्यसपछि हामी धेरै पटक त गर्दैनौँ, 3-4 राउन्ड गर्छौँ है, 3-4 राउन्ड मात्रै गर्छौँ। बिस्तारै बिस्तारै अब हामी सूर्यको ओज तेज राप हैन 18 स्टेपको है त। अब पूर्वपट्टि फर्क्यौँ है। ल सबैजनाले याद गरौँ। ल ल ल त सूर्याय नमः। श्वास सामान्य, श्वास लिँदै लिँदै पछाडि जाने, हस्त उत्थान आसन, तल गोडा यो तल सिधै होस् है, त नखु यस्तो मजाले ढाड मात्रै पछाडि जाओस्। श्वास छोड्दै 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 पाद हस्तासन, टक्नेले यो शिरले घुँडा ढोक्ने, त्यसपछि घुँडा पछाडि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, त्यसपछि यो सप्पक्क पार्ने, श्वास छोड्दै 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 अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, दुईटै गोडाको ठाउँ राख्ने, नाभितिर हेर्ने, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चामा बस्ने, यो हात जताको यहीँ राख्ने, अनि त्यसपछि शशक आसन, त्यसपछि जुरुक्क उठ्ने, दुईटा यो औँला तल पछाडि छ, घुँडा छ, हात छ, छवटा, अनि छाती र चिउडो तल जाने, छुने, त्यसरी थपक्क जिउ सप्पक्क नचलाइकन अष्टाङ्ग आसन, श्वास सामान्य, त्यसपछि गोडा टक्क पछाडि पसार्ने, अगाडि उठ्ने, भुजङ्ग आसन, श्वास लिँदै, त्यसपछि फेरि पछाडि आउने, यी हात यीको यी हेर्ने, शशक आसन, त्यसपछि जुरुक्क उठ्ने, पर्वतासन, श्वास छोड्दै, त्यसपछि एउटा गोडा अगाडि लगेर श्वास छोड्दै छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै अर्धचन्द्रासन, त्यसपछि फेरि श्वास लिँदै अश्वसञ्चालनासन, अनि श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ, यहाँहरूलाई कतिको सजिलो अप्ठ्यारो के छ? हाम्रो कोही नयाँ मित्र त आउनु भएको छैन नि, याद गरौँ है। हामी ढिलो ढिलो गरिराखेका छौँ है त। अब अलिकति छिटो गरौँ थोरै है। अब हामीलाई श्वास पनि थाहा भयो है त। ल अब है त, ल सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, श्वास छोड्दै अर्धचन्द्रासन, श्वास लिँदै अर्धबालासन, श्वास छोड्दै, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि पनि श्वास छोड्दै अर्धबालासन। अब चाहिँ श्वास लिँदै, श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि श्वास लिँदै लिँदै अश्व सञ्चालनासन। अब श्वास छोड्ने, श्वास छोड्ने पादहस्तासन, श्वास लिने हस्त उत्थानासन, श्वास सामान्य सूर्याय नमः। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। आहा, ठिक छ साथीहरू, के भयो? भिडियो खोल्नु हुने मित्रहरूले पनि बन्द गर्नुभयो त हाम्रो सुषमाजी कता जानुभयो? अरूले गर्नु भएको छैन है। कतिजना अहिले हामी 28 जना भइसक्यो, तर पनि ठिक छ है त। अब यस अझ एकचोटि गरौँ है त, सजिलो गरेर गरौँ त ल, सजिलो गरेर है। फेरि ल अझ एकचोटि गरौँ, अझ एकचोटि गरौँ ल। अन्तिम है यो फिनिसिङ एकदम सबैले एकैचोटि गरौँ ल। ल त, सूर्याय नमः। हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, त्यसपछि श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, त्यसपछि फेरि श्वास छोड्दै शशकासन, त्यसपछि श्वास सामान्य अष्टाङ्गासन, त्यसपछि श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन। अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन। सूर्याय नमः। ल एकछिन याद गरौँ त बिस्तारै आफ्नो आफ्नो शरीरको याद। अहिले 18 स्टेपको यो पूर्ण सूर्य नमस्कार आसन गरेपछि हाम्रो चाहिँ शरीरमा आएको परिवर्तनको याद, हाम्रो शरीरको सबै अङ्गहरू, सबै जोर्नीहरू सबै चाहिँ चल्यो। हेर्नुहोस् त, यति छोटो समयमा पनि हाम्रो चाहिँ पूर्ण व्यायाम भयो, पूर्ण पूर्ण चाहिँ यो अरू अरू योगासनहरू गर्नु र यो एउटा पूर्ण सूर्य नमस्कार आसन गर्नु, यसैको धेरै फाइदा छ। यसले चाहिँ हाम्रो शिरदेखि तल बाउसम्मको सबै जोर्नीहरू चल्ने, त्यस्तै भित्र मुटु फोक्सोको चाहिँ समेत पनि यसको चाहिँ पुरै अब हामी चाहिँ श्वास छोड्ने र श्वास लिने क्रियाले गर्दाखेरि हाम्रो चाहिँ पुरै श्वास प्रश्वासको पनि क्रिया हुने हुँदाखेरि पुरै यो योग हुन्छ र हामीलाई एकदम स्वस्थ हामी भएको महसुस गरौँ। पुरै चाहिँ त्यो सूर्यको ओज तेज, त्यसको चाहिँ प्रकाश पुरै हाम्रो चाहिँ शरीरभित्र फैलिएको चाहिँ हामी आफैभित्र भएको त्यो प्रकाशको चाहिँ पुरै प्रज्वलित भएको महसुस गरौँ। पुरै आफूलाई हलुङ्ग भएको महसुस गरौँ है, पुरै हलुङ्ग भएको महसुस गरौँ। अब बिस्तारै लामो र गहिरो श्वास लिउँ त, एक दुईचोटि लु लामो र गहिरो श्वास लिउँ र हाम्रो श्वासलाई सामान्य बनाऊ, हाम्रो श्वासलाई सामान्य हुन दिउँ। प्राकृतिक रूपमा जस्तो आउँछ आउन दिने, त्यसलाई हामीले चाहिँ श्वास लिन बल नगर्ने।